नमस्कार, हामी यतिखेर हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 2 चैनपुरमा भइरहेको यो पाँचौं अध्यक्ष कप फुटबल प्रतियोगिताको यो तेस्रो दिनमा छौँ। अहिले हुँदै गरेको गेम वडा नम्बर 7 र 8 बीच हुँदैछ। मुख्य रेफ्रीले खेलाडीहरूलाई केही प्रशिक्षणात्मक कुराहरूमा प्रशिक्षित गर्दै हुनुहुन्छ। अबको केही बेरमै गेम सुरु हुँदैछ। हामी यतिखेर मेरोपत्र.com को प्रत्यक्ष लाइभमा तपाईहरुमा जोडिरहेका छौँ। हाम्रो साउन्ड क्वालिटी भिडियो कस्तो आएको छ कृपया कमेन्ट गर्नुहोला। अबको केही समयमा हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 2 चैनपुरमा भइरहेको यो पाँचौं अध्यक्ष कपको खेल सुरु हुँदैछ। आजको खेल वडा नम्बर 7 र वडा नम्बर 8 बीच हुँदैछ। पहेँलो जर्सीमा तपाईहरु देख्न सक्नुहुनेछ वडा नम्बर 7 भने रातो जर्सीमा वडा नम्बर 8 को खेलाडीहरू रहेका छन्।
खेलाडीहरू मैदान प्रवेश गरिसकेका छन्। मुख्य रेफ्री, सहायक रेफ्री अगाडि बढिसकेका छन्। वडा नम्बर 8बाट सुनिल माझी जर्सी नम्बर 1 मा रहेका छन् भने देवकुमार मोक्तान जर्सी नम्बर 13 मा छन्। कर्साङ मुक्तान जर्सी नम्बर 21 मा छन्। दिनेश थिङ, दिपेश थिङ जर्सी नम्बर 7 मा छन्। सागर माझी जर्सी नम्बर 11, सुजन बमजन जर्सी नम्बर 30 मा छन्। ओम कुमार घिसिङ जर्सी नम्बर 14, वीरबहादुर माझी जर्सी नम्बर 77, दिपेन्द्र बहादुर माझी जर्सी नम्बर 5, दीपक माझी जर्सी नम्बर 4, तेजबहादुर माझी जर्सी नम्बर 6, सरोज माझी, अजय माझी जर्सी नम्बर 16, सुनिल सिजाली, विनोद विक जर्सी नम्बर 3, राजकुमार माझी जर्सी नम्बर 22 रहेका छन् भने वडा नम्बर 7बाट ज्ञानबहादुर खलान जर्सी नम्बर 12 तपाईहरुले पहेँलो जर्सीमा देख्नुहुन्छ। नवराज घिसिङ जर्सी नम्बर 13, सुरेन्द्र मुक्तान जर्सी नम्बर 11, रञ्जित जर्का जर्सी नम्बर 6, टिकरा मैनाली जर्सी नम्बर 17, मिजुन दोर्जे मुक बमजन जर्सी नम्बर 10, कुनस्याङ लामा जर्सी नम्बर 9, ललित बहादुर पुलामी जर्सी नम्बर 4, खुम बहादुर बमजन जर्सी नम्बर 14, विवश गजमेर, प्रेम बहादुर रायमाझी जर्सी नम्बर 1, राजकुमार स्याङतान, विवेक कुमार गोले जर्सी नम्बर 16, सुदीप सुन्दास जर्सी नम्बर 2, रूपेश खलान जर्सी नम्बर 8, कृष्ण घिसिङ जर्सी नम्बर 15, श्रीलाल मुक्तान, राकेश थिङ जर्सी नम्बर 5 रहेका छन्। अब गेम लगभग लगभग सुरु हुने अवस्थामा छ। प्रमुख रेफ्रीले बल ग्राउन्डमा लगिसकेका छन्। खेलाडीहरू यतिखेर फोटो सेसन गर्दै हुनुहुन्छ। हाम्रो साउन्ड क्वालिटी र भिडियो कस्तो देखिएको छ कृपया कमेन्ट गर्नुहोला। आज भइरहेको यो वडा नम्बर 7 र वडा नम्बर 5 बीचको फुटबल खेल कुन टिमको समर्थनमा हुनुहुन्छ कृपया तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ।
आज भइरहेको यो वडा नम्बर 7 र 8 बीचको खेल निकै प्रतिस्पर्धात्मक हुने अनुमान गर्न सकिन्छ। दुवै टिममा युवा खेलाडीहरूको वर्चस्व देख्न सकिन्छौँ हामीले। निकै उत्कृष्ट गेम हुने अनुमान लगाउन सकिन्छ। हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 2 गेम सुरु भएको छ। वडा नम्बर 8, वडा नम्बर 8 को कन्ट्रोलमा छ बल। राम्रो चार्ज। वडा नम्बर 8, वडा नम्बर 8 को कन्ट्रोलमा छ बल। यो अवसर हुन सक्छ। वडा नम्बर 7 का किपरले सजिलै बल आफ्नो नियन्त्रणमा लिए। बल आउट भएको छ। फेरि पनि बल आउट भएको छ। जर्सी नम्बर 14 वडा नम्बर 8, जर्सी नम्बर 13 का निकै उत्कृष्ट गेम चलिरहेको छ। वडा नम्बर 7 ले बल नियन्त्रणमा लिएको छ। वडा नम्बर 8 जोखिम हुन सक्छ यो बल, तर अवसरमा बदल्न सकेनन् वडा नम्बर 8 ले। तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। तपाई वडा नम्बर 7 भर्सेस 8 बीच भइरहेको यो खेलको कुन टिमको समर्थनमा हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो भिडियो र अडियो क्वालिटी कस्तो सुनिएको छ हामीलाई कमेन्ट गरी सल्लाह सुझाव दिन सक्नुहुनेछ। बल आउट भएको छ र सँगसँगै फल भएको सङ्केत रेफ्रीले गरिसकेका छन्। उद्धव सेन्चुरीजीले लाइभ राम्रो छ दाजु भन्नुभएको छ। खुसी जिन्दगीजीले म त 4 नम्बरको हो भन्नुभएको छ। आज चाहिँ 7 नम्बर र 8 नम्बर बीच गेम भइरहेको छ। इन्द्र लामा इन्द्रजीले best of luck both of team भन्नुभएको छ।
दुवै टिम त्यतिकै नतिजा आफ्नो पक्षमा राख्नलाई खटिरहनु भएको छ। वडा नम्बर 7, वडा नम्बर 7, वडा नम्बर 7लाई अवसर हुन सक्छ। यो बल बाहिरिएको छ। वडा नम्बर 7ले कोना बलको अवसर पाएको छ। जर्सी नम्बर 11 का सुरेन्द्र मोक्तान। वडा नम्बर 8 फेरि बल आउट भएको छ। र नम्बर 8ले बललाई आफ्नो नियन्त्रणमा लियो, मिस भएको छ। जर्सी नम्बर 1 का सुनिल माझीले बल मिस्टेक गरेका छन्। वडा नम्बर 7 बल पुनः आउट भएको छ। म केटिएमदेखि हेर्दैछु, शुभकामना दुवै टिमलाई भन्नुभएको छ उषा माझी। दामी छ लाइभ भन्नुभएको छ जोङ तामाङजीले, जोन तामाङजीले राम्रो छ लाइभ भन्नुभएको छ निश्चल राई। वडा नम्बर 7 अझै 7 को कन्ट्रोलमा छ बल। र नम्बर 8ले यो बल अवसर हुन सक्छ, निकै जोखिम छ बल, तर वडा नम्बर 8ले यो बललाई नतिजामा बदल्न सकेनन्। बल पुनः आउट भएको छ। वडा नम्बर 8 का डिफेन्डर बललाई आउट हालिदिएका छन्। हुन सक्छ जोखिम भएर होला। जर्सी नम्बर 21 वडा नम्बर 8 को कन्ट्रोलमा बल। तपाईहरु यतिखेर रातो जर्सीमा वडा नम्बर 8 का खेलाडीहरू देख्न सक्नुहुनेछ भने पहेँलो जर्सीमा 7 नम्बर वडाका खेलाडीहरू देख्न सक्नुहुनेछ। निकैको गेम, दुवैको गेम निकै प्रतिस्पर्धात्मक रूपमा चलिरहेको छ। वडा नम्बर 7 बल आउट भएको छ।
8। जोखिम हुन सक्छ यो बल। वडा नम्बर 8 खेलाडी लड्न पुगे त्यहाँ। प्राविधिक समस्याका कारण केही समय हाम्रो लाइभमा समस्या आएको। वडा नम्बर 8 ले हालसम्म एक गोल भएका छन् भने वडा नम्बर 7 ले कुनै पनि स्कोर निकाल्न सकेका छैनन्। दुवै टिमको गेम एकदमै उत्कृष्ट देखिन्छ।
नेट स्लो पनि मेरै दोष यार, नेट स्लो मेरै दोष, जे पनि मैले बिगारेँ भने। अडियो फेरि।
वडा नम्बर 8। प्राविधिक समस्याका कारण हामी केही समय रोक्न पुग्यो, त्यसको लागि माफी चाहन्छौँ। वडा नम्बर 8 ले वडा नम्बर 7 लाई अहिलेसम्म 2 गोल हानिसकेका छन् भने वडा नम्बर 7 ले कुनै पनि स्कोर निकाल्न सकेका छैनन्।
यो अवसर हुन सक्छ तर सकेनन्। गोलकिपरले सजिलै लिए। नम्बर 8 को कन्ट्रोलमा छ अझै बल। नम्बर 8, वडा नम्बर 8 बल मिस भएको छ। निकै उत्कृष्ट चार्ज थियो। नम्बर 7 बल अगाडि बढाइरहेका छन् तर यसलाई अवसरमा बदल्न सकेनन् वडा नम्बर 7ले। नम्बर 8 पुनः बललाई आफ्नो कन्ट्रोलमा ल्याएका छन्। वडा नम्बर 8, वडा नम्बर 8ले वडा नम्बर 7लाई निकै दबावमा राखेका छन्। वडा नम्बर 8 सुनिल माझी छन् 8 नम्बरका, निकै राम्रो खेलिरहेका छन्। जर्सी नम्बर 21 का दिपेश थिङको निकै राम्रो चार्ज थियो तर त्यो स्कोरमा बदल्न सकेन। पोलमा ठोकेर बल फर्किए। नम्बर 7 निकै राम्रो पास। खर्साङ मुक्तक जर्सी नम्बर 13 का खेलाडी नम्बर 8बाट राम्रो खेलिरहेका छन्। बल अफ भएको छ। जर्सी नम्बर 11 अगाडि पास दिएका छन्। जर्सी नम्बर 1 नम्बर 8बाट बल आउट भएको छ। वडा नम्बर 8ले पुनः कर्नर बल पाएको छ त्यहाँ।
जोखिम छ, बल गोल भएको छ। रेफ्रीले बल गोलको संकेत गरिसकेका छन्। वडा नम्बर 8 का खेलाडीहरू निकै जोसिला देखिन्छ। जर्सी नम्बर 11 का सागर माझीले तेस्रो गोल गरेका हुन्। मिसपास। हालसम्म वडा नम्बर 8 ले वडा नम्बर 7 लाई 0 को विरुद्ध 3 गोल गरिसकेका छन्। निकै राम्रो खेल छ वडा नम्बर 8 को। पनि अवसर हुन सक्छ, तर त्यहाँ वडा नम्बर 7 का खेलाडीले बचाउ गरिदिए। जर्सी नम्बर 11 का सागर माझीले अवसर लिन खोजिरहेका थिए, तर त्यो सफल भएन। हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 2 चैनपुरमा भइरहेको यो पाँचौं अध्यक्ष कप फुटबल खेलमा आजको खेल वडा नम्बर 7 र वडा नम्बर 8 बीच भइरहेको छ। वडा नम्बर 7 लाई यो त्यहाँ एम्परले बलको संकेत गरिसकेका छन्। वडा नम्बर 7 का जर्सी नम्बर 14 मैदान प्रवेश गर्दैछन् भने जर्सी नम्बर 13 मैदान बाहिरिँदैछन्। माझी। नम्बर 7। वडा नम्बर 7 ले अहिलेसम्म कुनै पनि स्कोर निकाल्न सकेका छैन। वडा नम्बर 8, राम्रो पास, तर बल आउट भएको छ। दलाल लुङबजीले वडा नम्बर 8 को गेम एकदमै उत्कृष्ट छ है, किप it up भन्नुभएको छ। वडा नम्बर 8 ले निकै राम्रो गेम खेलिरहेका छन् हालसम्म।
7, वडा नम्बर 7 पुनः बल आउट भएको छ। नम्बर 7ले पुनः कर्नरको अवसर पाएका छन्। वडा नम्बर 7ले यसलाई अवसरमा बदल्न सक्छ कि सक्दैन हेर्न बाँकी छ। बल बाहिरिएको छ। हालसम्म वडा नम्बर 8 को 3 गोल भएको छ भने वडा नम्बर 7 को 0 रहेको छ। कुनै पनि स्कोर निकाल्न सकेनन् वडा नम्बर 7ले पहिलो हाफसम्म। हामी पुनः दोस्रो हाफमा तपाईहरुसँग पुनः जोडिनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी केही बेर विश्राममा जानेछौँ।
नमस्कार, पुनः दोस्रो हाफको खेल सुरु भएको छ। बल पुनः आउट भएको छ। निकै उत्कृष्ट गेम चल्दैछ। वडा नम्बर 7, वडा नम्बरका 8, 8 निकै राम्रो पास। वडा नम्बर 8ले आफ्नो गेम निकै राम्रो देखाउँदैछ। वडा नम्बर 7 पनि आफ्नो साख जोगाउने कोसिस गर्दैछन्। निकै मेहनतका साथ खेलाडीहरू खेलिरहेका छन्। वडा नम्बर 7, हामीले वडा नम्बर 8 को डिफेन्डर लाइन निकै राम्रो देख्न सक्छौँ। बल आउट भएको छ। वडा नम्बर 8, वडा नम्बर 7, अवसर हुन सक्छ यो, निकै जोखिम छ वडा नम्बर 7लाई। वडा नम्बर 8 बल आउट भएको छ, गोल हुन सकेन। निकै राम्रो चान्स थियो तर त्यो अवसरलाई वडा नम्बर 8ले सदुपयोग गर्न सकेनन्। 8 हरिहरपुर गढी गाउँपालिकाको वडा नम्बर 2 चैनपुरको यो खेल मैदानमा भइरहेको यो खेल निकै रोमाञ्चक भइरहेको छ। वडा नम्बर 8 र 7 बीच भइरहेको यो खेलमा वडा नम्बर 8ले हालसम्म 0 को विरुद्ध 3 गोल गरिसकेका छन्। वडा नम्बर 7 पनि स्कोर निकाल्ने दौडधुपमा आफ्नो तर्फबाट निकै मेहनत गरेर खेलिरहेका छन्। हामी देख्न सक्छौँ यहाँ। यो अवसर हुन सक्छ, तर वडा नम्बर 7 का खेलाडीले वडा नम्बर 7 किपरले सहजै यो बललाई आफ्नो नियन्त्रणमा लिए।
वडा नम्बर 8, वडा नम्बर 8 राम्रो पास, यो अवसर हुन सक्छ, तर बल त्यहाँ फल देखाए। वडा नम्बर 8ले वडा नम्बर 7लाई निकै दबावमा राखेका छन्। वडा नम्बर 7 गल्ती गरे त्यहाँ। वडा नम्बर 8, 8 7ले पुनः बललाई नियन्त्रणमा लिएर अगाडि बढाएका छन्। यो अवसर हुन सक्छ वडा नम्बर 7, वडा नम्बर 7 का लागि यो, तर बल आउट भएको छ, गोल हुन सकेनन्। निकै अवसर थियो वडा नम्बर 7 को लागि। वडा नम्बर 8 खेलाडी लड्न पुगे त्यहाँ, बल आउट गए। वडा नम्बर 7 निकै राम्रो पास थियो, तर वडा नम्बर 8 का खेलाडीहरू निकै जोसिएर निकै फुर्तिला साथ खेलिरहेका छन्। 7ले पनि आफ्नो स्कोर बनाउने दाउमा निकै कडा प्रतिस्पर्धात्मक रूपमा आफ्नो खेल प्रदर्शन गरिरहेका छन्, तर स्कोर भने वडा नम्बर 7ले आफ्नो पोल्टामा पार्न सकेका छैनन्। 8का खेलाडीहरूले निकै राम्रो ट्याक्टिक्सका साथ आफ्नो खेल कौशललाई यो खेल मैदानमा प्रदर्शन गरिरहेका छन्। निकै राम्रा खेल भइरहेको छ। वडा नम्बर 8 7का खेलाडीहरू पनि त्यतिकै जोसिला र फुर्तिला देखिन्छन्। युवा खेलाडीहरूको जमात छ। वडा नम्बर 8 किपरले त्यहाँ मिस्टेक गर्न पुगे, तैपनि बल आफ्नो नियन्त्रणमा लिए।
वडा नम्बर 7 बल आउट भएको छ। पुनः बल आउट। तेस्रो दिनको यो वडा नम्बर 7 र 8 बीचको यो खेलको दोस्रो हाफको खेल चलिरहेको छ। यतिखेर बल पुनः बाहिरिएको छ। हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 2 को चैनपुर खेल मैदानमा भइरहेको यो खेल हरिहरपुरगढी गाउँपालिका अध्यक्ष पाँचौं अध्यक्ष कप हो। निकै राम्रो खेल भइरहेको छ। खेलकुद क्षेत्रलाई अगाडि बढाउनका लागि हरिहरपुरगढी गाउँपालिकाका अध्यक्षज्यूले निकै मेहनतका साथ युवा पङ्क्तिहरूलाई अगाडि बढ्न प्रोत्साहन गरिरहनु भएको छ। हामी देख्न सक्छौँ। वडा नम्बर 7, वडा नम्बर 7 यो अवसर हुन सक्छ, यो अवसर हुन सक्छ, तर वडा नम्बर 7ले यसलाई नतिजामा बदल्न सक्छ सक्दैन हेर्न बाँकी छ। तर बल आउट उठाएका छन् वडा नम्बर 8 का खेलाडीले। वडा नम्बर 8 निकै राम्रो पास। वडा नम्बर 8 निकै राम्रो पास गरिरहेका छन्। वडा नम्बर 8 का खेलाडीहरू निकै अनुशासित र खेल कौशलले भरिपूर्ण खेलाडीहरू देखिन्छ। वडा नम्बर 8 7मा पनि त्यत्तिकै इमान्दारपूर्वक खेल्ने खेलाडीहरू हामी देख्न सक्छौँ। वडा नम्बर 7, वडा नम्बर 7 निकै मेहनत गरिरहेका छन् नतिजा निकाल्ने। वडा नम्बर 8 तर बल लिन सकेन। बल पुनः बाहिरिएको छ। वडा नम्बर 8ले खेलाडी परिवर्तन गराउँदैछन्। जर्सी नम्बर 13 का खेलाडी बाहिरिँदैछन् भने जर्सी नम्बर 16 को खेलाडी मैदान प्रवेश गर्दैछन्। वडा नम्बर 8, वडा नम्बर 8 यो अवसर हुन सक्छ, तर यसलाई नतिजामा बदल्न वडा नम्बर 8 का खेलाडी अगाडि बढेनन्। वडा नम्बर 8 निकै लङ पास।
8। यतिखेर चैनपुर यो रङ्गशालामा भइरहेको गेममा रातो जर्सीमा वडा नम्बर 8 देख्न सक्नुहुनेछ भने पहेँलो जर्सीमा वडा नम्बर 7 का खेलाडीहरू देख्न सक्नुहुनेछ। निकै घम्सा घम्सी चलिरहेको छ गेम, हामी देख्न सक्छौँ। अबको केही समयपछि पुनः दुई गेम हुँदैछ। तपाईहरू यतिखेर मेरोपत्र.कमबाट यो पाँचौं अध्यक्ष कप फुटबल प्रतियोगिताको प्रत्यक्ष लाइभमा जोडिनु भएको छ। हाम्रो भिडियो अडियो क्वालिटी कस्तो सुनिएको छ कृपया प्रतिक्रिया कमेन्ट गर्नुहोला। हामी सकेसम्म राम्रो बनाउने कोसिस गरिरहेका छौँ। केही प्राविधिक समस्याका कारण कुनै समय तपाईहरूमाझ पर्न गएको असुविधाप्रति मेरोपत्र.कम को टिम माफी माग्न चाहन्छौँ। आगामी दिनमा पुनः हामी सुधार गर्दै जानेछौँ। वडा नम्बर 8 निकै राम्रो खेलिरहेका छन्। वडा नम्बर 7 ले यो अवसर हुन सक्छ, यो बललाई अवसरमा बदल्न सक्यो भने वडा नम्बर 7 ले खाता खोल्नेछन् यो गेम, यो खेलको। खेलाडी लड्न पुगे त्यहाँ, रेफ्रीले मेडिकललाई त्यहाँ कल गरेका छन्। एम्परले खेलाडीको अवस्था बुझिरहेका छन्, हामी देख्न सक्छौँ त्यहाँ। हरिहरपुर गढी गाउँपालिका शिक्षा तथा खेलकुद विकास समितिद्वारा आयोजित पाँचौं अध्यक्ष कपको यो तेस्रो दिनमा छौँ हामी। आजको यो दिन वडा नम्बर 8 र 7 बीचको खेल हुँदैछ। दुवैतर्फका टिमहरू निकै राम्रा देखिन्छन्, खेलाडीहरू त्यतिकै जोसिला छन्। युवा वर्चस्व रहेको दुवै टिमका खेलाडीहरू निकै जोसका साथ आफ्नो खेल कौशलता प्रदर्शन गर्ने जोसमा अगाडि बढेका देखिन्छन्। 8 नम्बर निकै राम्रो खेल खेलिरहेको छ वडा नम्बर 8 ले। वडा नम्बर 8, वडा नम्बर 8 यो जोखिम हुन सक्छ, तर यो बललाई किपरले सहजै लिए।
नम्बर 7, वडा नम्बर 7 पनि निकै मेहनत गरिरहेका छन् स्कोर निकाल्ने, तर सकिरहेका छैनन्। यो अवसर हुन सक्छ वडा नम्बर 7 को लागि, तर वडा नम्बर 8ले यो अवसरलाई अवसरमा बदल्न दिएनन्। बल पुनः बाहिरिएको छ। वडा नम्बर 8 बल बाहिरिएको छ। हरिहरपुर गढी गाउँपालिकाको पालिकाभरिकै निकै राम्रो खेल मैदान चैनपुर खेल मैदानमा भइरहेको यो पाँचौं अध्यक्ष कपको यो तेस्रो दिनमा छौँ हामी। यो पछिका गेमहरू आज मात्रै 3 खेल हुँदैछ यो चौरमा। अब बाँकी 2 गेम यही मैदानमा हुँदैछ।
वडा नम्बर 7 भर्सेस वडा नम्बर 8 बीच खेल लगभग
वडा नम्बर 7ले जर्सी नम्बर 2लाई खेल मैदान प्रवेश गराउँदैछ भने जर्सी नम्बर 14लाई
किन लागेको छ। यस पछाडि महिला समूहको खेल पनि भएको हुनाले दुवै टिमका टिम सदस्यहरू अफिसियल डेस्कमा गएर वडा नम्बर 5 भर्सेस वडा नम्बर 8 बीच अफिसियल डेस्कमा गएर तपाईँहरूको नामावली पेपरले आफ्नो खेलाडी पूर्ण रूपमा तयारी गर्नको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
खेल मैदान बाहिर ल्याउँदैछन्। जर्सी नम्बर 10 पनि खेल मैदान प्रवेश गर्दैछन्। वडा नम्बर 8, वडा नम्बर 8ले यो जोखिम हुन सक्छ यो बल, तर बल बाहिरिएको छ। वडा नम्बर 8, वडा नम्बर 7, वडा नम्बर 7 8को नियन्त्रणमा वडा नम्बर 8ले नम्बर 7 का जर्सी नम्बर 15 खेल मैदान प्रवेश गरे भने जर्सी नम्बर 8 का खेलाडी खेल मैदान बाहिरिएका छन्। वडा नम्बर 8 यो बल बाहिर भई गएका छन्। जर्सी नम्बर 7 का खेलाडी जर्सी नम्बर 7 बल 8 ले पुनः नियन्त्रणमा लिएका छन्। 8 वडा नम्बर 8 ले निकै राम्रो खेल प्रदर्शन गरिरहेका छन् भने वडा नम्बर 7 पनि आफ्नो पक्षमा नतिजा निकाल्ने कोसिस गरिरहेका छन्। निकै मेहनतका साथ खेलिरहेका छन् वडा नम्बर 7 का खेलाडीहरू पनि। हामी देख्न सक्छौँ यो खेल मैदानमा कडा मेहनतका साथ खेलिरहेका छन्। वडा नम्बर 8 ले वडा नम्बर 7 लाई हालसम्म 0 को विरुद्ध 3 गोल गरिसकेका छन्। बल पुनः आउट भएको छ। बल आउट भएको छ। वडा नम्बर 8 तैपनि वडा नम्बर 7 ले आफ्नो पक्षमा नतिजा निकाल्न सकेनन्। यो अवसर थियो। वडा नम्बर 7 मिस्टेक भएको छ त्यहाँ। वडा नम्बर 8 को मेहनतका साथ खेलिरहेको छ। यो जोखिम हुन सक्छ बल। यो अन्तिम समयमा 1 मिनट थप भएको छ। यो अन्तिम अन्तिम समयमा यो कुन टिमले अवसर लिन सक्छ हामी हेरिरहेका छौँ। वडा नम्बर 8 ले यो अन्तिम समयमा पुनः बल पाएको छ। यो अवसर हुन सक्छ। बल आउट भएको छ। निकै मेहनतका साथ खेलिरहेको वडा नम्बर 7 ले कुनै पनि नतिजा निकाल्न सकेनन्। खेलको यो अन्तिम समय भएको छ। खेल समापन भएको जानकारी मुख्य रेफ्रीले गरिसकेका छन् भने 0 को विरुद्ध वडा नम्बर 8 ले 3 गोल गरे।
वडा नम्बर 7 भर्सेस वडा नम्बर 8 भएको छ।
यो आजको यो खेलमा वडा नम्बर 8 3 गोल गरी
वडा नम्बर 8ले 3 गोल गरी विजयी भई
यो खेलको विजयी भएका छन्।
छ।
यो लाइभमा जोडिने देश तथा विदेशबाट हेरिरहनुहुने तपाई सम्पूर्ण
यस पछाडि पनि अर्को क्वालिफायर खेल रहेको छ। वडा नम्बर 5 भर्सेस वडा नम्बर 6 बीच हुनेछ।
दर्शक श्रोता महानुभावहरूमा विशेष धन्यवाद दिन चाहन्छौँ मेरो मित्रपत्र.com को तर्फबाट।
दुवै टिमका टिम कोच तपाईँहरू आफ्ना खेलाडी पूर्ण रूपमा गरी।
अध्यक्षले दिपेश थिङलाई म्यान अफ the match प्रदान गर्नुभएको छ।